तपाईँले चाहिँ बार बार जस्तो फ्रेन्चाइजवाला सोको जुन कोच या जजको अफर आउँछ त्यसलाई चाहिँ नकारिराख्नु भएको भन्ने सुनिन्छ, खास कारण के हो? त्यसमा पैसा नभएर हो कि अरू केही चिजले काम गरेर?
योभन्दा पहिलो एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो, यो टाइम चाहिँ गर्नुभएको थिएन। बरु यो साल चाहिँ गर्नुभएको चाहिँ म सायद फ्री फ्री नै थिएँ जस्तो लागेको थियो। तर एकचोटि सिटिङ भयो, सुशील नेपालजीसँग एकचोटि सिटिङ भयो, त्यसपछि फेरि खुल्ला जस्तो पनि भयो। ठ्याक्कै मेरो एउटा खोटाङ र एउटा पाँच प्रोग्रामहरू सो भइरहेको थियो र दुबईकोसँग मेरो कुरा झन्डै झन्डै मे 10को लागि ओके भइसकेको हुनाले बा केही हुन्छ कि जस्तो लागेको थियो, तर भेट्दै रहेछु। त्यो सेकेन्ड एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो।
दाइले अहिले the voice of Nepal हेरिराख्नु भएको छ, कस्तो छ दाइको प्रतिक्रिया यसमा?
ठ्याक्कै चाहिँ मजाले बसेर हेर्नु पाएको छैन, तर टुक्रा टुक्रा कहीँ न कहीँ सामाजिक सञ्जाल युट्युब मार्फत हेरिरहेको छु।
टुक्रा टुक्रा मात्रै हेर्नु भएको छ।
टुक्रा राम्रो छ, अब फ्रेन्चाइज हो, फ्रेन्चाइज भित्रिनु झनै सुखद हो र सङ्गीतमा केही गर्छु भन्नेहरूको लागि त्यो ठुलो प्लेटफर्म हो।
पर्टिकुलर कुनै कन्टेस्टेन्टको हेर्नु भएको छ तपाईँले योपालि?
अस्ति सन्जोग राईको हेरेको अनि करण गजमेर, किरण गजमेरको पठाउनु भएको थियो, मलाई के गर्नुभएको थियो किनकि मेरो भुटनिज कम्युनिटी, भुटनिज नेपाली कम्युनिटीसँग मेरो अत्यन्त राम्रो सम्बन्ध भएको कारणले मलाई ट्याग गर्नुभएको थियो, उहाँको हेरेँ। र मेरै सहयोगी भाइ हुनुहुन्छ इशान राई, उहाँ र अरू हेरेँ मैले एक दुईवटा टुक्राहरू।
किरणजीको तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, उसको गीत चोइस पनि राम्रो लाग्यो, प्रस्तुति दमदार थियो।